न अथवा उन है। एडजेक्टिभ भर्ब दुइटैमा प्रयोग गर्न सकिन्छ है। अलिकति फरक फरक छ, त्यो कारणले तपाईँलाई पनि भनिदिन्छु है। यहाँ हेर्नुहोस् त, तपाईँ 2 नम्बर हेर्नुहोस् होला है, हेर्नु होला है। यो भर्बमा प्रयोग गर्न सकिन्छ है। न अथवा उन भनेको प्लस पछाडि नाउन पनि आएको हुन्छ, यो पास्ट टेन्सको रूपमा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। एको भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ, एको है, एको भन्ने अवस्थामा प्रयोग गर्न सकिने भयो भनेर बुझ्नु होला है। के रहेछ यो भर्बमा? फेरि एडजेक्टिभ 4 नम्बर हेर्नुहोस् त, 4 नम्बरमा चाहिँ के छ? एडजेक्टिभ यदि क्वालिटी भर्बमा आएको छ भने के हुन्छ? क्रिया विशेषणलाई चाहिँ विशेषण बनाउने काम गर्छ भनेर बुझ्नु होला है, नाउन बनाउने काम गर्छ भनेर बुझ्नु होला। जस्तो राम्रो हुनुबाट राम्रो, अग्लो हुनुबाट अग्लो, होचो हुनुबाट होचो, सस्तो हुनुबाट सस्तो, महँगो हुनुबाट महँगो। त्यो क्रिया विशेषणलाई चाहिँ विशेषण भन्न पनि सकिने भयो, नाउन बनाउने काम गर्दो रहेछ भन्न पनि सकिन्छ। त्यो चाहिँ क्वालिटी भर्बमा है। तर यो भर्बमा चाहिँ एको भन्ने अर्थ लाग्दो रहेछ, न अथवा उन भनेको यो है, यसरी बुझ्नु होला। अनि यो क्रिया विशेषणलाई विशेषण बनाउँदा र इत्ता अप्तामा नुनको प्रयोग हुन्छ भनेको छ, हेर्नुहोस् है। इत्ता अप्तामा जहिले पनि के हुँदो रहेछ? नुनको प्रयोग गर्न सकिँदो रहेछ भन्ने बुझ्नु होला। त्यो पनि नाउन बनाउनुको लागि प्रयोग गरिन्छ भनेर बुझ्नु होला है। एकपल्ट हामी 2 नम्बर हेरौँ त एकपल्ट यसमा। यति रहेछ, यसरी बुझ्नु होला। के रहेछ भन्नुहुन्छ भने 2 नम्बर हेर्नुहोस्, भर्बमा आएको छ भने एको भन्ने रहेछ, पास्टको रूपमा प्रयोग गर्न सकिन्छ। जानुबाट गएको, आउनुबाट आएको, पढ्नुबाट पढेको, सुत्नुबाट सुतेको, खानुबाट खाएको है, उठ्नुबाट उठेको, काम गर्नुबाट काम गरेको भन्ने अर्थ लाग्ने भयो। यदि एडजेक्टिभमा आएको छ भने राम्रो हुनुबाट राम्रो, अग्लो हुनुबाट अग्लो, होचो हुनुबाट होचो है, सस्तो हुनुबाट सस्तो भन्ने अवस्थामा प्रयोग गर्न सकिँदो रहेछ भनेर बुझ्नु होला है। यो 2 नम्बर हेर्नुहोस् त के भनेको छ तल, अझै फोन एङवानुन छङमाल छेमी सस्सयो, हिजो हेरेको, पोदा भनेको हेर्नुहुन्छ, हेर्नुबाट हेरेको भन्ने अर्थ लाग्यो। 2 नम्बर अप्सन तल फोगी हेर्नु है, अझै फोन हिजो हेरेको, हेर्नुबाट हेरेको, एङवानुन फिल्म छङमाल साँच्चीकै छेमी सस्सयो भनेको रमाइलो थियो भन्दैछ। अब 4 नम्बर हेर्नुहोस् त अप्सन के भनेको तल फोगीमा, छनुन एप्पुन खाबाङल सागो सिफयो, म राम्रो झोला किन्न चाहन्छु। एप्पुदा भनेको राम्रो हुनु हो, राम्रो हुनुबाट राम्रो भयो कि नाउन भयो भनेर बुझ्नु होला। एपुदाबाट एपुन हुन गयो, कसरी? यो राम्रो हुनुबाट राम्रो भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला है।